Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। स्थानीय तह विशेष तयारी अन्तर्गत भाग 19 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यो स्थानीय तह विशेष तयारी अन्तर्गत 30वटा विविध प्रश्नोत्तरहरू समावेश गरेको छु र स्मार्ट करियर एकाडेमीमा यही बुधबार बिहान 7 बजे मक एक्जाम विथ फिडब्याक हुन लागिरहेको छ, जम्मा रु 100मा। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। अब लगौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ, सैनिक बहादुर देखाउनेलाई चूडामणि पदक दिने मल्ल राजा को हुन्? योग नरेन्द्र मल्ल हुन्। त्यस्तै पृथ्वीनारायण शाहको पालामा सैनिकहरूलाई जग्गा तथा आर्थिक सहायता दिने प्रथालाई के भनिन्थ्यो? खानगी प्रथा भनेर भनिन्थ्यो। त्यस्तै नामखा गाउँपालिका कुन जिल्लामा अवस्थित छ? हुम्ला जिल्लामा अवस्थित छ। त्यस्तै काठमाडौँ उपत्यकामा खानेपानी वितरण गर्ने ट्याङ्करलाई पानीको गुणस्तरका आधारमा कति प्रकारका र कुन कुन रङ्गको स्टिकरको व्यवस्था गरेको छ? 3वटा, ती हुन् निलो, हरियो र पहेँलो। त्यस्तै लिच्छवी कालमा भट्टनायक, प्रसाद अधिकृत र सर्वदण्डनायक भन्नाले कुन कुन पदलाई जनाउँथ्यो? भट्टनायक भन्नाले चाहिँ सेनाध्यक्ष, त्यस्तै प्रसादाधिकृत भन्नाले चाहिँ कार्यालय प्रमुख र सर्वदण्डनायक भन्नाले चाहिँ न्यायाधीशलाई जनाउँदथ्यो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, प्रताप सिंह शाहको पालामा कसको नेतृत्वमा एक प्रतिनिधि मण्डल तिब्बत गई विक्रम सम्वत 1832मा एक सन्धि गरेका थिए? रूपनारायण कार्की। त्यस्तै नेपालको पहिलो कृषि विज्ञान केन्द्र कहाँ रहेको छ? मकवानपुरको पालुङ स्थित ओखर बजारमा। त्यस्तै अर्को प्रश्नमा रहेको छ, श्री 5 महेन्द्रबाट जारी भएको संविधान कुन हो? नेपाल अधिराज्यको संविधान 2015 र नेपालको संविधान 2019। त्यसै प्रताप सिंह शाहको पालामा कसको नेतृत्वमा एक प्रतिनिधि मण्डल तिब्बत गई विक्रम सम्वत 1832मा एक सन्धि गरेका थिए? रूपनारायण कार्की। त्यस्तै सोमवंशी राजाहरूको राजधानी कहाँ थियो? गोदावरीमा। त्यस्तै गोपाल वंशको शासनकालमा नेपालको सिमाना कहाँसम्म फैलिएको थियो? पूर्वमा दुधकोशीदेखि पश्चिममा त्रिशुली गङ्गासम्म, उत्तरमा गोसाइकुण्डदेखि दक्षिणमा चितलाङसम्म। त्यस्तै राणाकालीन समयमा पिपा गोसवाडाले के काम गर्थ्यो? विभिन्न कामको लागि कुल्ली व्यवस्था गर्ने काम गर्थ्यो पिपा गोसवाडाले। त्यस्तै चन्द्र शमशेरलाई डाक्टर अफ सिभिल ल कुन अन्तर्राष्ट्रिय विश्वविद्यालयले प्रदान गरेको थियो? अक्सफोर्ड युनिभर्सिटीले। त्यस्तै दिल्ली सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए? मोहन शमशेर। त्यस्तै नेपालका प्रथम महालेखा परीक्षक को हुन्? चन्द्रबहादुर थापा। त्यस्तै खप्तड राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लाहरूमा फैलिएको छ? बझाङ, डोटी, बाजुरा र अछाम। त्यस्तै मर्स्याङ्दी नदीको उद्गम स्थल कहाँ रहेको छ? दामोदर हिमाल। त्यस्तै रत्न राजमार्गको सुरु स्थान र अन्तिम स्थान कहाँ रहेको छ? सुरु स्थान चाहिँ जमुनिया बाँके, अन्तिम स्थान चाहिँ बाङ्गे सिमल सुर्खेत। त्यसै अर्कोमा रहेको छ, 25 मेगावाटदेखि 100 मेगावाटसम्म उत्पादन क्षमता रहेको जलविद्युत आयोजनाहरूलाई के भनिन्छ? मझौला जलविद्युत आयोजना भनिन्छ। त्यसै रकमान्तर गर्दा कसको पूर्व स्वीकृति लिनुपर्दछ? अर्थ मन्त्रालयको। त्यस्तै माता तीर्थ औँसी कुन तिथिमा मनाइन्छ? वैशाख कृष्ण औँसीका दिन। त्यस्तै रामायणमा कति काण्ड रहेका छन्? 7 काण्ड। त्यस्तै प्रसिद्ध कलाकार अरनिको नेपालको कुन राजाको पालामा तिब्बत गएका थिए? जय भीमदेव। त्यस्तै नेपाल अङ्ग्रेज युद्धको क्रममा देउथल किल्लाको नेतृत्व कसले गरेका थिए? भक्ति थापा। त्यस्तै अखडा जाँच कमिसन कसले गठन गराएका थिए? भीम शमशेर। त्यस्तै आत्म पहिचान नै शिक्षा हो यो भनाइ कसको हो? शुक्राचार्यको हो। त्यस्तै कुन पत्रिका मार्फत झरोवादी आन्दोलन चलाइएको थियो? नौलो पाइलो। त्यस्तै वज्रयोगिनी रथयात्राको प्रचलन कसले चलाएका हुन्? अमर मल्ल। त्यस्तै हरिवंश पुराणलाई साक्षी राखी प्रताप मल्लसँग सन्धि गर्ने राजा को हुन्? श्रीनिवास मल्ल। र आजको अन्तिम प्रश्नमा रहेको छ, कान्तिपुरलाई काठमाडौँ भनेर नामाकरण कुन मल्ल राजाको पालामा भएको थियो? लक्ष्मी नरसिंह मल्ल। हस्, यही प्रश्न साथै आज भिडियो यही टुङ्ग्याउन चाहन्छु। जहाँ चाहिँ स्मार्ट करियर एकाडेमीमा स्थानीय तह तयारी भइरहेको छ र आजबाट चाहिँ इन्स्टिच्युटमै पनि क्लास हुन लागिरहेको छ। 2000 रुपियाँमै 15 दिने विशेष प्रथम पत्रको कक्षा रहेको छ। त्यस्तै यदि तपाईँहरू फुल सिलेबस तयारी गर्न चाहनुहुन्छ तह 4 र 5 को भने पनि अनलाइन मार्फत तपाईँहरूले गर्न सक्नुहुनेछ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गराउनुहोला। त्यस्तै यही बुधबार बिहान 7 बजे मक एक्जाम फिडब्याक हुन लागिरहेको छ, मात्र रु 100मा। अघि दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ एक्जाम दिनको लागि। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके फर नामले।
मनोहर सर, मनोहर झा 4 नामले अभाइलेबल हुन्छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियो मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेसन सेयर गर्दै गर्नुहोला। धन्यवाद।